जुन सम्बन्धमा बेला बेलामा झगडा, मनमुटाव र साना साना शङ्का हुन्छन्, त्यहाँ साँच्चैको माया लुकेको हुन्छ। साँचो माया केवल हाँसो र मिठो कुराहरूमा मात्र होइन, कहिलेकाहीँका आँसु र असहमतिमा पनि देखिन्छ। जब कोही व्यक्तिलाई हामी अत्यन्त माया गर्छौं, तब हामी डराउँछौं, कतै गुमाउँछु कि भनेर। यही डरले कहिलेकाहीँ शङ्का जन्माउँछ। हजुर, शङ्का नै त माया भएको प्रमाण हो, किनकि जहाँ माया हुन्छ त्यहाँ गुनासो डर त हुन्छ नै। झगडा हुँदा पनि यदि त्यो सम्बन्धमा फेरि मिल्ने चाहना हुन्छ भने त्यो साँचो सम्बन्ध हो। हजुर, सम्बन्धमा कहिलेकाहीँ मनमुटाव हुनु स्वाभाविक हो, तर त्यसपछि एक अर्कालाई सम्झनु, माफ गर्नु र अझ गहिरो माया गर्नु साँचो प्रेम हो। जुन सम्बन्धमा शून्य शङ्का र कुनै झगडा छैन नि, त्यो या त धेरै परिपक्व छ वा त्यसमा भावना नै छैन। साँचो माया सधैँ गहिरो भावना र कहिलेकाहीँ अपूर्णतामा लुकेको हुन्छ। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? पोडकास्टमा आज पनि तपाईँलाई स्वागत छ। आजको पोडकास्टमा मैले फेसबुकमा भेटेको कुरालाई साभार गर्दैछु। असल श्रीमतीमा लेखिएका केही शब्दहरू छन्। यो शब्दलाई म आज आवाज दिँदैछु। एउटा युवा जसको ठूलो घर थियो, हाँसी खुसी परिवार थियो, सुख सुविधा सबै कुरा थियो। परिपक्व उमेर भएकाले चारैतिरबाट बिहेको लागि कुरा आउँथ्यो उसलाई। एक दिन कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ, तर ऊ प्रायः उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने, रमाइलो गर्ने कहिले गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठुलो भएर के गर्नु, लाखौंको ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौ धौ भयो। समय बित्दै गयो, छोरा जन्मियो, हुर्कँदै गयो। कहिले खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो गाह्रो भयो। ऋणको सावा घटाउने त कुरै छोडौँ, ब्याज समेत चलाउन धौधौ भयो उसलाई। यी सबै कुराहरूको पीडा आफ्नो ठाउँमा थिए। उसले श्रीमतीको लागि बिहेमा किनेको गहनाहरू समेत नक्कली थिए। कुनै दिन उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउँथ्यो उसलाई कहिलेकाहीँ। घरको समस्या कसैसँग सेयर कहिले पनि गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनुपर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्यो। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चका लागि मात्रै पैसा पठाउँथ्यो उसले, बाँकी पैसा ऋण लिएकोहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने बैंकमा पैसा जम्मा गरेको छु, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। जब ऋण तिरेर भ्याउँछ सबैलाई, अनि एक दिन ऊ घर फर्कन्छ। यतिकैमा एक दिन अचानक छोरा सिँढीबाट लड्न पुग्छ। हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो पुत्लो जान्छ। आजसम्म न उसँग बैंकमा पैसा छ, न त कुनै कुरा बेचेर पैसा आउने कुरा नै छ। श्रीमतीले बैंक गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छिन्। बिचरा ऊ केही बोल्न सक्ने अवस्थामा नै छैन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाइरहेको हुन्न उसले। जब बैंक पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरै हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछन् अनि बाबुमा निकै सुधार भएको र कुनै पनि खतरा नभएको कुरा सुनिसकेपछि सबै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु सोनु, यो हजुरले नै पठाएको पैसा हो। मैले त घरमा बस्दा मेसिन चलाएर, फुर्सदमा अरूको मेला गएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथे। त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले ब्याङ्कमा खाता खोलेर जम्मा गर्थेँ।
हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो। अनि यो गहना नक्कली हो भन्ने पनि मलाई राम्रोसँग थाहा छ। हजुरलाई मैले नभनेको मात्रै हो। सोनु, मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ, अग्नि अनि हाम्रो सबै आफ्नोहरूलाई साक्षी राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जे सुकैले बनेको होस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन सोनु। श्रीमतीको यति कुरा सुनिसकेपछि ऊ केही बोल्न सक्दैन। एक टक लाएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अँगालोमा कसेर भेट्छिन्। आजसम्मको उसको पीडा सबै एक पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ। अनि अब चाहे जे होस्, सुख दुःख सबै मिलेर सँगै सहने, जे छ त्यसमै रमाउने विचार लिएर अब कहिले पनि नछुट्टिने, कहिले विदेश नजाने अठोट लिन्छन् र खुसी साथ जीवन बिताउँछन् उनीहरू। आजको पोडकास्टमा असल श्रीमतीमा लेखिएका केही शब्दहरूलाई आवाज दिए, एकदमै सुन्दर थियो। पक्कै पनि दुईजना एक भइसकेपछि दुवैको सुख दुवैको दुःख एउटै हुन्, सँगसँगै बाँड्नुपर्छ। यही कुरामा आधारित थिए आजको यो असल श्रीमतीका शब्दहरू। पोडकास्ट कस्तो लाग्छ तपाईँहरूलाई लेखी पठाउनुहोला। लेखी पठाउने ठाउँ हो जिमेलमा तपाईँ मेल गर्न सक्नुहुन्छ p pasa दिनेशमा ppasadinesh@gmail.com। अनि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। लाइक सेयर कमेन्ट पनि बन्छ नि तपाईँको। आजको लागि पोडकास्ट यति नै, बिदा माग्छु। नमस्कार।